ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ सुत्ने समयको शान्त आध्यात्मिक कथा 5। कथाको शीर्षक छ बादलभित्रको गाउँ। एक समय पहाडहरूभन्दा माथि आकाशसँग जोडिएको जस्तो एउटा गाउँ थियो। तर त्यो गाउँमा मानिसहरूले कहिल्यै तलबाट देख्न सक्दैनथे, किनकि त्यो सधैँ बादलभित्र लुकेको हुन्थ्यो। त्यसैले गाउँलाई बादलभित्रको गाउँ भनिन्थ्यो। त्यो गाउँमा बस्ने मानिसहरू अचम्मका थिए। उनीहरू धेरै कुरा खोज्दैनथे, धेरै कुरा माग्दैनथे। उनीहरू केवल बिहान उठ्थे, आकाश हेर्थे र मुस्कुराउँथे। एक दिन एउटा यात्री धेरै लामो यात्रा गरेर पहाडको टुप्पोमा पुग्यो। उसले बादलभित्र केही देख्ने आशा गरिरहेको थियो। उसले सोध्यो, तिमीहरूको गाउँ कहाँ छ? तर गाउँलेहरूले कुनै दिशा देखाएनन्। बरु उनीहरूले भने, तिमी पहिले आफ्नो मनको बादल देख। यात्री अल्मलियो। उसले वरिपरि हेऱ्यो, सबै ठाउँ सेतो कुहिरोले भरिएको थियो। उसलाई केही पनि स्पष्ट देखिँदैन थियो। ऊ त्यहीँ बस्यो। धेरै समयसम्म केही हेर्न खोज्यो, केही बुझ्न खोज्यो, तर कुहिरो अझै कुहिरो नै थियो। केही समयपछि ऊ थाकेर चुप भयो। अब ऊ हेर्न खोज्दैन थियो, न त बुझ्न, केवल बस्यो शान्त भएर। त्यही क्षण एउटा अनौठो कुरा भयो। कुहिरो हराउन थाल्यो, बाहिर होइन, उसको भित्रबाट। उसले पहिलोपटक देख्यो, गाउँ बाहिर कतै थिएन। गाउँ त त्यो शान्त महसुस थियो, जहाँ खोज्न छोडिन्छ र केवल हुनु बाँकी रहन्छ। त्यो दिन यात्री फर्किएनन्, किनकि उसले अब यात्रा गर्नुपर्ने ठाउँ नै थिएन। र भनिन्छ, बादलभित्रको गाउँ अझै त्यहीँ छ, तर केवल उनीहरूका लागि जसले खोज्न छोडेर देख्न सिक्छन्। समाप्त। अर्को कथा, दियो जसले आफूलाई देखेन। दियो जसले आफूलाई देखेन। एक सानो मन्दिरको कुनामा एउटा तेलको दियो बलिरहेको थियो। रातभर उसले उज्यालो दिइरहन्थ्यो, चुपचाप, निरन्तर। मानिसहरू आउँथे, पूजा गर्थे, धन्यवाद दिन्थे, तर दियोले कहिल्यै केही मागेन। एक दिन एउटा बालक मन्दिरमा पस्यो। ऊ धेरै समयसम्म दियोलाई हेर्दै रह्यो। उसले सोध्यो, तिमी किन यति चम्किरहन्छौ? दियो केही बोलेन, तर उसको उज्यालो अझ स्थिर भयो। बालक फेरि सोध्यो, तिमीलाई कहिल्यै डर लाग्दैन, निभिन्छु कि भनेर? त्यो बेला हल्का हावा चल्यो, तर दियो अझै बलिरह्यो। केही समयपछि बालक चुप भयो। उसले दियोलाई प्रश्न गर्न छोड्यो। अब ऊ केवल हेर्दै थियो। त्यही मौनतामा एउटा गहिरो कुरा भयो। बालकले बुझ्यो, दियो उज्यालो दिनका लागि प्रयास गरिरहेको छैन, ऊ केवल बलेको छ। त्यो रात बालक घर फर्किँदा ऊ पहिला जस्तो थिएन। उसको मनमा धेरै प्रश्न थिएन, केवल एउटा शान्त अनुभूति थियो, किनकि उसले सिकेको थियो, जसले आफूलाई म उज्यालो हुँ भनेर सोच्दैन, ऊ नै सबभन्दा शान्त उज्यालो हुन्छ। समाप्त। बाँकी अर्को पोस्टमा। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावपूर्णक हुन्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।